हुन्छ, सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु यीशु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। यो बिहानीमा फेरि पनि तपाईँको वचनबाट हामीलाई अनि बुझ्नलाई सहायता गर्नुहोस्, उत्साह दिनुहोस्, तपाईँको आवाजहरू सुन्न सकौँ र हाम्रो जीवनका क्षणहरूमा निर्णय गर्दा तपाईँ जस्तै सोच विचार बाइबलले भने जस्तै हामी निर्णय गर्न सकौँ। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामी आज यस बिहानीमा भजन सङ्ग्रहको पुस्तकबाट एउटा खण्डलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रह 34 अध्यायको 1 र 2 हामी पढ्नेछौँ। यसो लेखेको छ, परमेश्वरको भलाइको निम्ति स्तुतिगान, दाउदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो खुसी सुनेर खुसी हौन्। आमेन। विशेष गरेर दाउदको विषयमा हामी धेरै कुराहरू, धेरै पटकहरू बाइबलमा हामी धेरै कुराहरू हामी पाउँदछौँ र यहाँ दाउदले भन्दछन् र हर समय म परमप्रभुको प्रशंसा गर्नेछु र उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। हर समय र निरन्तर मेरो मुखमा परमप्रभुको प्रशंसा हुनेछ र मेरो प्राणले पनि गर्व गर्नेछ। अनि यस्तो के कारण होला है दाउदलाई चाहिँ हर समय र निरन्तर परमेश्वरको प्रशंसा गर्नको निम्ति है? अनि यो प्रश्न आज हाम्रो जीवनमा त्यति नै महत्त्वपूर्ण छ। मेरो लागि के कारण छ अथवा मेरो लागि के त्यस्तो कुरा छ जसले गर्दाखेरि चाहिँ म मेरो जिउँदो प्रभु येशू ख्रीष्टलाई, मेरो जिउँदो परमेश्वरलाई म हर समय र निरन्तर म प्रशंसा गर्न सक्छु त नि है? अनि धेरै अद्भुत कुराहरू छ बाइबलमा। हामी हेर्छौँ भने बाइबलले हामीलाई धेरै असल कुराहरूलाई सिकाउँदछ र कतिपय कुराहरू हामीलाई त्यो थाहा हुँदा हुँदा पनि कतिपय समयमा हामी त्यसलाई वास्ता गरिरहेका हुँदैनौँ है। अनि पहिलो कुरा चाहिँ मैले निरन्तर मेरो परमेश्वरलाई, निरन्तर मेरो प्रभु येशू ख्रीष्टलाई हर समय र निरन्तर मेरो मुखमा उहाँको प्रशंसा हुनु र मेरो प्राणले सधैँ परमेश्वरमा गर्व गर्ने चाहिँ पहिलो कारण चाहिँ के हो भन्दाखेरि परमेश्वरले मलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ। यो चाहिँ एफिसी 2 अध्यायमा हामी पढ्छौँ भने यो कुरालाई हामी पाउँदछौँ कि उहाँले हामीलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ। परमेश्वरले है, परमेश्वर पिताले हामीलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ। दोस्रो कुरा, प्रभु येशू ख्रीष्टको बलिदानले गर्दाखेरि परमेश्वरले अब तपाईँ र मलाई येशू ख्रीष्टसँग एक गराउनु भएको छ। हैन, अब हामी येशू ख्रीष्टसँग एक भएका छौँ। गलातीको पुस्तकमा हामी 4 अध्यायको 7 पदले हामीलाई भन्दछ है। अब अनि त्यसै गरेर चौथो कुरा चाहिँ हामी चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ हामीलाई विजय दिनुभएको छ हैन, हामीलाई विजय उहाँले गराउनु भएको छ। चौथो कुरा चाहिँ हैन, हाम्रा सबै पापहरूलाई चाहिँ परमेश्वरले हैन येशू ख्रीष्टद्वारा चाहिँ हाम्रो पापहरूलाई, अधर्महरूलाई चाहिँ समुद्रको गहिराइमा फ्याँकिदिनु भएको छ। मिकाको 7 अध्यायको 19 पदमा हामी पढ्छौँ भने त्यहाँ परमेश्वरले इजरायलका र उहाँमा विश्वास गर्ने हरेक मानिसहरूको पापलाई चाहिँ समुद्रको गहिराइमा फ्याँकिदिनु भएको छ। यसको अर्थ चाहिँ अब त्यो चाहिँ सम्झना गरिएको छैन। अनि उहाँले हामीलाई, अनि पाँचौँ कुरा, उहाँले हामीलाई विजेताहरूभन्दा पनि बढी विजयको बनाउनु भएको छ है। रोमीको पुस्तकमा हामी 8 अध्यायको 37 पद हामी पढ्छौँ भने उहाँले हामीलाई विजेताहरूभन्दा पनि बढी विजयको बनाउनु भएको छ। र अर्को एउटा कुरा, छैटौँ कुरा हामी हेर्छौँ भने हैन, सबै कुराहरू उहाँकै निम्ति हुन् है, सबै कुराहरू उहाँको निम्ति र उहाँले नै सबै कुराहरू आफ्नो समयमा असल गराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हैन, अनि यो कुराहरूले गर्दाखेरि हाम्रो हर समय र निरन्तर चाहिँ तपाईँ र मेरो मुखमा चाहिँ हैन परमेश्वरको प्रशंसा र स्तुति हुँदछ। पहिलो कुरा, हामी स्वर्गीय स्थानमा बसालेका छौँ। दोस्रो कुरा, उहाँले हामीलाई ख्रीष्ट येशूमा एक गराउनु भएको छ। तेस्रो कुरा, हामी विजय भएका छौँ है। अनि चौथो कुरा, हाम्रो पापहरू समुद्रको गहिराइमा फ्याँकिएछन्। अनि पाँचौँ कुरा, हामी विजेताहरूभन्दा पनि बढी विजयी भएका छौँ। छैटौँ कुरा, उहाँले सबै कुराहरूबाट भलाइ गर्नुहुन्छ, रोमी 8:28 अनुसार। त्यसै कारणले गर्दा हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ।
मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। त्यसै कारणले म सँगसँगै परमप्रभुको प्रशंसा, परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुनेछन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। भजन सङ्ग्रह 150:6 भन्दछ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। अनि आजको बिहानीमा है हामीलाई हर समय निरन्तर र परमेश्वरको प्रशंसा, परमेश्वरको आराधना गर्ने कारणहरू चाहिँ यही नै हुन्। परमेश्वरले आज हामीलाई सबैलाई आशिष दिनुभएको होस्। यो वचनद्वारा हामी निर्माण हुन सकौँ। सबैलाई जय मसीह।